नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको स्वास्थ्य शिक्षा अन्तर्गत शरीरका अङ्गहरूको सफाईको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
आज हामी पाठ 2 अन्तर्गत शरीरका अङ्गहरूको सफाईको बारेमा पढ्न गइरहेका छौँ र आजको विषयवस्तु रहनेछन् शरीरका भागहरू, के शरीरमा कति भागहरू रहेका छन् र त्यो के के भागमा बाँडिएका छ हाम्रो शरीरहरू, त्यसको बारेमा पढ्नेछौँ। र नम्बर 2 मा रहेको छ विभिन्न भागका सफाई, त्यो विभिन्न भागमा तिनीहरूको सफाई कसरी गर्ने, जस्तै टाउको सफाई, जिउको सफाई र हात खुट्टाको सफाई त्यो कसरी गर्न सकिन्छ त्यसको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको पहिलो विषयवस्तु शरीरका भागहरूबाट आजको कक्षा सुरु गरौँ। शरीरका भागहरू अन्तर्गत हामीले मानव शरीरलाई 3 भागमा बाँड्न सक्छौँ। मानव शरीरलाई 3 भागमा बाँड्दाखेरि पहिलो भाग भनेको हाम्रो के हो? टाउको। त्यसै गरेर दोस्रो भाग भनेको जिउ र तेस्रो भाग भनेको चाहिँ हामीले हात खुट्टाहरू। जस्तो हामीले यो चित्रमा हेर्न सक्छौँ, माथिपट्टिको जुन यो हाम्रो भाग छ टाउको, यो चाहिँ सबैभन्दा माथिल्लो भाग हो र यो टाउकोमा चाहिँ धेरै अङ्गहरू रहेको हुन्छ। त्यस्तै गरेर यो घाँटी भयो र यो घाँटीदेखि तल, घाँटी र देखि यो सबै तलपट्टि, यो घाँटीदेखि तलसम्मको भनेको हाम्रो सबै के त जिउ, यो सबैलाई हामी चाहिँ जिउ भन्छौँ। र यो जिउभन्दा बाहेकका पनि अरू अङ्गहरूलाई चाहिँ हामीले तेस्रो भागमा चाहिँ हामीले यो हात, दुईटा हातहरू र यो दुईटा खुट्टाहरू चाहिँ हामीले चाहिँ केमा राखेका छौँ? खुट्टामा राखेका छौँ। त्यसैले मानव शरीरलाई हामीले 3 भागमा बाँड्न सक्छौँ। माथिल्लो भाग टाउको, बिचको भाग जिउ र अरू तल्लो र छेउछेउको भाग भनेको चाहिँ हाम्रो के हो त? हात र खुट्टाहरू हुन्। विभिन्न भागमा विभिन्न अङ्गहरू रहेका हुन्छन् र त्यो अङ्गहरू मिलेर नै हाम्रो शरीर बनेको हुन्छ भने एउटै भागमा पनि धेरै अङ्गहरू रहेको हुन्छ। जस्तै टाउकोमा हाम्रो चाहिँ कपाल, आँखाहरू, नाक, मुख र कान र त्यस्तै गरेर विभिन्न किसिमका हड्डीहरू, यो धेरै किसिमका अङ्गहरू चाहिँ एउटा भागमा रहेको हुन्छ र यो सबै अङ्गहरू मिलेर नै हाम्रो के त मानव शरीर बनेको हुन्छ है त भाइ बहिनीहरू। अब आजको हाम्रो दोस्रो विषयवस्तु विभिन्न भागहरूको सफाई, त्यसको बारेमा पढ्न गइरहेको छौँ। भाइ बहिनीहरू, आजको दोस्रो विषय रहेको छ विभिन्न भागहरूको सफाई र विभिन्न भागहरूको सफाई अन्तर्गत पहिलो नम्बरमा रहेको छ टाउकाको सफाई गर्ने। टाउको सफाई गर्दाखेरि टाउकोमा पर्ने अङ्गहरू जस्तै के के अङ्गहरू पर्छ? आँखा, कान, नाक, मुख, हैन, कपाल, यो सबै चिजहरू चाहिँ, यो सबै अङ्गहरू चाहिँ वातावरणको सम्पर्कमा धेरैचोटि आउँछ भन्नाले वातावरणमा चाहिँ खुल्ला, यसलाई चाहिँ हामीले हाम्रो शरीरको अङ्ग चाहिँ वातावरणमा यो चाहिँ खुल्ला सम्पर्कमा भइरहेको हुन्छ र वातावरणमा धेरै जस्तो हाम्रो अङ्गहरूमा फोहोर हुने अङ्गहरूमा चाहिँ यी हाम्रो टाउको अङ्गहरू पर्ने गर्छ र यो टाउको अङ्गहरू चाहिँ वातावरणको सम्पर्कमा सिधै आउने भएको हुनाले यिनीहरूको चाहिँ सरसफाइ समय समयमा गरिराख्नुपर्छ। यिनीहरूको नियमित सरसफाइ गर्नुपर्छ र सरसफाइ गर्ने साधनहरू धेरै किसिमका बजारमा पाइन्छ र त्यो साधनहरूको प्रयोग चाहिँ राम्रोसँग गर्ने, जस्तो जथाभावी साधनहरू प्रयोग नगर्ने, जस्तो कान कोटाउनुको लागि कान कोटाउने औजार हुन्छ, त्यो औजारले बिस्तारो कोटाउने, ताकि हामीले कान कोटाउँदाखेरि कानको जालीहरू फुट्न सक्छ, त्यही भएको हुनाले धारिलो वस्तुहरू प्रयोग नगर्ने, हैन। र आँखाहरू सफा गर्ने पनि सफा कपडाले पानीले भिजाएर गर्नुपर्छ, तरिका हुन्छ र त्यो तरिकाहरू अपनाएर र साधनहरूलाई चाहिँ राम्रो प्रयोग गरेर चाहिँ हामीले त्यो हाम्रो शरीरको टाउको अङ्गहरूलाई चाहिँ राम्रोसँग सफा गर्न सक्छौँ है भाइ बहिनीहरू। त्यस्तै गरेर 2 नम्बरमा रहेको छ जिउको सफाइ र यो जिउ भनेको चाहिँ घाँटीदेखि तल, घाँटी र घाँटीदेखि तलको र खुट्टा माथिको भागलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई जिउ भन्छौँ र यो भागहरूलाई पनि हामीले नियमित रूपमा सफा गर्नुपर्छ। किन सफा गर्नुपर्छ भन्दाखेरि यो जिउ भनेको जिउमा धेरै अङ्गहरू रहेको हुन्छ र यो जिउलाई हाम्रो चाहिँ छालाले ढाकिएको हुन्छ र त्यो छालाहरूमा चाहिँ यदि हामीले चाहिँ सफा गरेनौँ भने त्यसमा चाहिँ चिलाउने, हैन, र त्यसमा फोहोर हुने र घाउ हुने, चिलाउँदा चिलाउँदा घाउहरू हुन्छ र त्यो घाउहरूबाट चाहिँ हामीलाई कीटाणुहरूले आक्रमण गर्न सक्ने हुनाले त्यसबाट धेरै रोगहरू लाग्न सक्ने हुनाले हामीले तिनीहरूलाई चाहिँ नियमित सफा गर्नुपर्छ र सफा गरिसकेपछि साबुन पानीले नुहाइसकेपछि या त्यसलाई सफा गरिसकेपछि त्यसलाई हामीले सफा कपडाले पुस्नुपर्छ है त भाइ बहिनीहरू। त्यस्तै गरेर हाम्रो जिउमा दिसा पिसाब गर्ने अङ्गहरू पनि रहेको हुन्छ र दिसा पिसाब गर्ने अङ्गहरूलाई पनि हामीले पानीको मद्दतले सफा गर्नुपर्छ। हामीले जस्तै एकदमै साह्रो चिजहरू, जस्तो दिशा गरिसकेपछि हामीले साह्रो चिजहरू, ढुङ्गा या अरू चिजहरूले चाहिँ हामीले सकेसम्म सफा गर्नु हुँदैन, किनभने त्यो साह्रो चिजहरूले हाम्रो मलद्वार अर्थात् जहाँबाट हाम्रो चाहिँ नि दिशा गर्छौँ, दिशा निस्किन्छ, त्यो अङ्गहरू चाहिँ घाउ हुनसक्छ। त्यसैले हामीले सधैँ पानीले सफा गर्नु चाहिँ उचित हुन्छ है त भाइ बहिनीहरू। अब हाम्रो तेस्रो भाग अर्थात् हात खुट्टाको बारेमा, हात खुट्टाको सरसफाइको बारेमा पढ्छौँ हामी। भाइ बहिनीहरू, आजको तेस्रो विषयवस्तु रहेको छ हात खुट्टाको सरसफाइ। र हात खुट्टाको सरसफाइ किन गर्नुपर्छ भन्दाखेरि शरीरमा सबैभन्दा बढी प्रयोग हुने अङ्ग भनेकै हाम्रो हात र खुट्टा हो। जस्तै हामीले हिँड्न, कुद्न, खेल्नको लागि खुट्टाको प्रयोग गर्छौँ र त्योभन्दा प्राय अरू सबै कामको लागि चाहिँ हामीले हातको प्रयोग गर्छौँ है। र हात भनेको चाहिँ प्राय सबै चिजको लागि, जस्तो लेख्न, खान हैन, र अरू कामहरू गर्नको लागि हामी हातको प्रयोग गर्छौँ। र यदि हात सफा नगरिकन हामीले खाएमा हातमा रहेको फोहोरहरू पेटमा जाने र पेटमा गइसकेपछि त्यसले चाहिँ धेरै किसिमका रोगहरू चाहिँ हामीलाई लगाउने गर्छ है। शरीरमा धेरै किसिमका रोगहरू लगाउँछ। त्यही भएको हुनाले हामीले हातको चाहिँ नियमित सफाइ गरिराख्नुपर्छ, साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। त्यस्तै गरेर हातका नङहरू यदि लामो भयो भने त्यो नङमा चाहिँ फोहोरहरू गएर जमेर बस्छ है, फोहोर पस्छ। अनि त्यही फोहोर भएको हातले नै हामीले खाना खायौँ भने रोगले हामी बिरामी हुन्छौँ। त्यसैले हातबाट चाहिँ र हातबाट फोहोर भयो भने या हातको नङहरू लामो भएर फोहोर अड्कियो भने त्यसबाट चाहिँ धेरै किसिमका रोगहरू चाहिँ हामीलाई लाग्न सक्छ। त्यसैले हात र खुट्टालाई हामीले साबुन पानीले राम्रोसँग धुने र यदि नङ ठुलो भएको छ भने त्यो नङलाई छोटो बनाएर हामीले मिलाउनुपर्छ, अर्थात् त्यसलाई हामीले काट्नुपर्छ है त भाइ बहिनीहरू। हामीले हाम्रो विभिन्न अङ्गहरूको चाहिँ सरसफाइ गर्नुपर्ने रहेछ। यदि हामीले सरसफाइ गरेन भने चाहिँ त्यसबाट हामीलाई धेरै किसिमका रोगहरू लाग्ने रहेछन् हैन। त्यही भएको हुनाले हामीले शरीरको सबै अङ्गहरूलाई चाहिँ राम्रोसँग सफा गर्नुपर्छ र हामीले सरसफाइ नियमित रूपमा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले आजको पाठबाट सिक्यौँ। यसका साथसाथै आजको पाठ यहीँ समाप्त हुन्छ। तपाईहरूलाई जाँदा जाँदै गृहकार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ हाम्रो शरीरलाई कति भागमा बाँड्न सकिन्छ, ती के के हुन्, र नम्बर 2 मा रहेको छ हातको नियमित सफाई किन गर्नुपर्छ। हस् त भाइ बहिनीहरू, आजको यही गृह कार्यका साथसाथै आजको कक्षा यही समाप्त भएको छ। तपाईहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।